स्वागत छ तपाईहरुलाई the dark डिटेक्टिभको अर्को नयाँ एपिसोडमा। हामी यस च्यानलमा तपाईहरुलाई हरर स्टोरिजहरू सुनाउने गर्छौं। यदि तपाईहरुसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेका छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले आफ्नो मेल एड्रेस तल डिस्क्रिप्सन बक्समा दिएका छौं। आउनुस् आजको एपिसोड सुरु गरौँ। कानमा हेडफोन लगाउनुहोस् र डरको दुनियाँमा हराउन तयार हुनुहोस्। मेरो नाम मिलन गुरुङ। हाल रोजगारीको सिलसिलामा म दुबईमा छु। यो घटना त्यति बेलाको हो जति बेला म काठमाडौँमा बस्दै आइरहेको थिएँ। म गाउँबाट भर्खरै काठमाडौँ छिरेको। त्योभन्दा पहिले मैले काठमाडौँ कहिले पनि देखेको थिएन। यो घटना करिब आजभन्दा 12 वर्ष अगाडिको हो, जति बेला मेरो उमेर करिब 20 वर्षको थियो। मेरो एउटा साथी पहिलेदेखि काठमाडौँमा बसेर काम गर्दै आइरहेको थियो। ऊ एउटा कुखुराको चारा बनाउने कम्पनीमा काम गर्दै आइरहेको थियो। उसले मलाई पनि त्यहीँ काममा लगाइदिन्छु भनेर बोलायो। म पनि गाउँघरमा बस्दा बस्दै एकदमै बोर भइसकेको थिएँ, किनभने गाउँमा कुनै पनि काम थिएन, न त कुनै आम्दानी नै। साथीले काममा लगाइदिन्छु भनेर बोलाइसकेपछि म पनि खुसी हुँदै गाउँबाट काठमाडौँतिर छिरेँ। करिब 12 घन्टाको यात्रापछि म काठमाडौँ पुगेँ। त्योभन्दा पहिले म काठमाडौँ कहिले पनि गएको थिएन। काठमाडौँको झिलिमिली, त्यहाँको रमाइलोमा मेरो मन एकदमै धेरै भुलेको थियो। त्यहाँभन्दा पहिला गाउँभन्दा बाहिर कहिले ननिस्केको म, कहिले त्यति ठुला सहरहरू नदेखेको, मलाई त स्वर्गै जस्तै लागेको थियो। मेरो साथी कुखुराको चारा बनाउने कम्पनीमा गाडी चलाउने गर्थ्यो, जसले कुखुराका चाराहरूलाई विभिन्न ठाउँहरूमा पुगाउने गर्थ्यो, विभिन्न डिलरहरूमा पुगाउने गर्थ्यो। मलाई पनि उसले आफूले चलाउने गाडीमा हेल्परको रूपमा राखेको थियो। म उसकै रुममा बस्थेँ, उसकै रुममा खान्थेँ, तर दुवैको खर्च आधा आधा थियो। मेरो जीवनको पहिलो काम थियो त्यो। त्यहाँभन्दा पहिले मैले कहिले पनि त्यस्तो काम गरेको थिएन, जुन काम गर्दा केही आम्दानी हुने होस्। गाउँघरमा त्यसै हल्लिँदै आएको थिएँ। जिन्दगीको सबैभन्दा पहिलो जागिर थियो त्यो मेरो। अब त म पनि पैसा कमाउने भएँ भनेर म एकदमै धेरै खुसी थिएँ। घरका मान्छेहरू पनि खुसी थिए। घरका मान्छेहरूले पनि सोच्नु भएको थियो, अब त छोरा पनि कमाउने भयो। किनभने हाम्रो घरको आर्थिक अवस्था पनि एकदमै धेरै कमजोर, कमाउने कोही पनि थिएन। घरमा बुढो बुवा आमा हुनुहुन्थ्यो। जसोतसो खेती किसानी गर्दै जीवन चलिआइरहेको थियो। तर अब भने त्यो खेती किसानीले मात्रै जीवन चल्नेवाला थिएन, केही त गर्नु नै पर्ने थियो। कमाइ त्यति धेरै नभए पनि अलिकति सहयोग भएको थियो घर चलाउनको लागि। हप्तामा हाम्रो 6 दिन काम हुन्थ्यो अनि शनिबार चाहिँ बिदा। हामीहरू कुखुराको चारा लिएर विभिन्न ठाउँहरूमा जाने गर्थ्यौँ। कहिलेकाहीँ त एकदमै टाढा पनि जानुपर्ने हुन्थ्यो। धेरै पटक रातको अन्धकारमा पनि यात्रा गर्नुपर्ने हुन्थ्यो। काम ठिकै थियो, त्यति गाह्रो पनि थिएन र त्यति सजिलो पनि थिएन। पैसा कमाउन कहाँ सजिलो हुन्छ र। म घरको परिस्थिति सम्झेर पनि आफूले सक्दो मेहनत गर्थेँ। एक दिन साहुले हामीलाई कुखुराको दाना पुगाउनको लागि धादिङ पठाउनु भयो। त्यो बेला धादिङमा एउटा एकदमै ठुलो कुखुराको फार्म थियो, जहाँ साथी त्योभन्दा पहिले धेरैचोटि गइसकेको थियो, तर म भने कहिले पनि गएको थिएन। त्यो मेरो पहिलो पटक हुनेवाला थियो धादिङमा। हामी करिब साँझको त्यस्तै 5 बजेतिर काठमाडौँबाट हिँड्यौँ। हामीलाई त्यही दिन फर्कनु पर्ने थियो। हामीलाई थाहा थियो हामीलाई फर्कँदा फर्कँदा रात पर्नेछ, तर राति पनि हामीले धेरैचोटि यात्रा गरिसकेका थियौँ। त्यो हाम्रो लागि कुनै नौलो कुरा थिएन। काठमाडौँबाट धादिङ पुग्दासम्म करिब झिसमिसे साँझ परिसकेको थियो। फार्ममा पुगेर हामीहरूले छिटो छिटो कुखुराका दानाहरूलाई अनलोड गऱ्यौँ। त्यसको बिल हामीलाई साहुजीले उतैबाट बनाएर दिनुभएको थियो। हामीले त्यो बिललाई फार्मको मालिकलाई देखायौँ अनि फार्मको मालिकसँग पैसा लिएर त्यहाँबाट हिँड्न थाल्यौँ। त्यहाँबाट केही किलोमिटर अगाडि बढिसकेपछि साथीले एउटा नास्ता पसलमा गाडी रोक्यो। हामीलाई भोक पनि एकदमै धेरै लागिरहेको थियो। त्यसपछि हामी दुवैजना नास्ता पसलतिर छिर्यौँ। साथीले केही खानेकुराहरू अर्डर गर्यो। खानेकुरा नआउँदासम्म हामी दुवैजना केही गफहरू गर्न थाल्यौँ आफ्नो भविष्यको प्लानिङको बारेमा। साथी भन्ने गर्थ्यो, ऊ केही वर्ष यहाँ काम गरेर विदेश जानेवाला छ।
म पनि केही वर्ष काम गरेर विदेश जाने तयारीमा थिएँ। त्यस्तै कुराहरू गर्दै गर्दा नास्ता पनि आइपुग्यो। हामीले नास्ता खायौँ अनि खाइवरी गरिसकेपछि त्यहाँबाट हिँड्न थाल्यौँ। त्यहाँबाट हिँड्दासम्म हामीलाई करिब रातिको 9:30 बजिसकेको थियो। काठमाडौँ पुग्न अझै पनि 2-2.5 घन्टा लाग्नेवाला थियो, किनभने बाटो खराब थियो, एकदमै बिस्तारै जानुपर्ने हुन्थ्यो। साथीले गाडी एकदमै बिस्तारै चलाइरहेको थियो। त्यही माथि बर्खाको महिना, बर्खाको महिनामा फेरि त्यो बाटोमा एकदमै धेरै दुर्घटना हुने, त्यही भएर पनि हामीहरू एकदमै बिस्तारै अघि बढिरहेका थियौँ। गाडीमा पुराना नेपाली गीतहरू बजिरहेको थियो। हामीहरू आफ्नै धुनमा हिँडिरहेका थियौँ। बाटोमा नाइट बसहरू पनि भेटिरहेका थिए। हिँड्दै जाँदा एक ठाउँमा एकदमै ओह्रालो बाटो आयो। त्यो बाटोमा हिँड्दै गर्दा एक्कासी हाम्रो गाडीको अगाडि एउटा मान्छे आयो। त्यो मान्छे अगाडि आउने बित्तिकै साथीले ब्रेक लगाइहाल्यो। ब्रेक लगाउँदा लगाउँदै पनि त्यो मान्छे ठोक्किन पुग्यो। हामीलाई थाहा थिएन अचानक त्यो हाम्रो गाडी अगाडि कसरी आयो। त्यसरी गाडी अगाडि मान्छे आउँदा हामी दुवैजना एकदमै धेरै डराएका थियौँ। त्यो मान्छेलाई कति चोट लाग्यो, के लाग्यो, हाम्रो मन एकदमै धेरै आत्तिएको थियो। हामीहरू हतार हतार गरेर गाडीबाट बाहिर निस्कियौँ। तर गाडीबाट बाहिर निस्किँदासम्म भने त्यो मान्छे त्यहाँ कतै पनि थिएन। अघिसम्म त्यहीँ अगाडि लडिरहेको त्यो मान्छे गाडीबाट बाहिर निस्किँदासम्म कतै गायब भइसकेको थियो। त्यो मान्छेको हामीले अनुहार त प्रष्टसँग देख्न सकेका थिएनौँ, तर त्यो मान्छेले कालो कलरको कपडा लगाएको थियो। अचानक त्यसरी हाम्रो गाडीले ठोकिएको मान्छे गायब हुँदा हामीहरू एकदमै डरायौँ। हामीले तल खोल्सातिर हेर्न थाल्यौँ, कतै मान्छे त्यता त खसेको छैन भनेर, तर त्यो मान्छे कतै पनि थिएन। त्यसरी आफ्नो गाडीले ठक्कर दिएको मान्छे एकाएक गायब हुँदा हामीहरू एकदमै धेरै डराएका थियौँ। अब के हुने हो, कसो हुने हो भनेर। हामीले त्यो मान्छेलाई धेरै बेर यताउता खोज्यौँ, तर कहीँ पनि भेटिएन। त्यो मान्छे कतै पनि नभेटिसकेपछि हामी फेरि गाडी लिएर अघि बढ्न थाल्यौँ। हामी दुवैजनाको अनुहारको रङ उडिसकेको थियो। आखिर त्यो मान्छे नै थियो या अरू केही? हामी दुवैजनाको दिमागमा त्यही कुरा नै खेलिरहेको थियो। यदि त्यो कुनै मान्छे नै भइदिएको भए त्यसरी अचानक गायब कसरी भयो? कुनै भूत प्रेत त थिएन। यही कुरा सोचेर हामीहरू झनै धेरै आत्तिरहेका थियौँ। जस्तै जस्तै हाम्रो गाडी अगाडि बढिरहेको थियो, हामीलाई गाडीभित्र एकदमै चिसो महसुस भइरहेको थियो। मौसम त्यति चिसो पनि थिएन, तर पनि हामी दुवैजनालाई एकदमै जाडो महसुस भइरहेको थियो। बिस्तारै अब पानीका छिटाहरू पनि पर्न थालिसकेका थिए। मौसम एकदमै बिग्रिँदै गइरहेको थियो। बादलहरू गर्जिरहेका थिए। हामीहरूलाई कतिखेर काठमाडौँ पुगाउँ चाहिँ भइरहेको थियो, किनभने त्यो अघिको घटना हाम्रो दिमागबाट हटि नै रहेको थिएन। त्यतिकैमा गाडी एक्कासी बन्द हुन पुग्यो। अहिलेसम्म एकदमै राम्रोसँग चलिरहेको गाडीको सर्भिसिङ पनि भर्खरै गरिएको थियो। त्यो सुनसान बाटोमा एक्कासी त्यसरी गाडी बन्द हुँदा मन एकदमै धेरै आत्तिएको थियो। मलाई गाडीको बारेमा त्यति नलेज थिएन। साथीले गाडीबाट ओर्लिएर गाडीको अगाडिको भागलाई खोल्यो र आफूले जानेको जति केमा खराबी छ भनेर हेर्न थाल्यो। उसले धेरै कोसिस गर्दा पनि गाडी स्टार्ट नै भइरहेको थिएन। गाडीमा के कुराको प्रब्लम छ भन्ने कुरा नै उसले छुट्याउन सकिरहेको थिएन। उसले हार खाइसकेको थियो। अब बसमा नै जानु पर्ला, यो गाडीलाई यहीँ छाडेर, उसले निराश हुँदै भन्यो। त्यति बेला भने नाइट बसहरू पनि एकदमै कम हिँडिरहेका थिए। फाट्ट फुट्ट मात्र केही बसहरू देखिन्थे, तर जति नै हात दिँदा पनि ती बसहरूले रोक्दै रोकेनन्। त्यसपछि हार खाएर फेरि हामी गाडी बनाउन थाल्यौँ। हामी दुवैजना गाडीको अगाडिको भागलाई हेरिरहेका थियौँ। त्यति नै बेला गाडीको पछाडिको भागबाट कसैले गाडी उठाएको जस्तो महसुस भयो। त्यस्तो देखेर हामी दुवैजना एकदमै छक्क पर्यौँ। त्यति नै बेला हामी दुवैजना दौडिएर पछाडितिर गयौँ। पछाडि सबै सुनसान थियो, एकदमै सामान्य। यसरी कसरी आफै गाडी पछाडिबाट उठ्न सक्छ? मेरो दिमागले केही पनि सोच्न नै सकिरहेको थिएन। एकातर्फ गाडी स्टार्ट नभइरहेको टेन्सन, अर्कोतर्फ त्यस्तो दिमाग फाट्ला जस्तै भइरहेको थियो। हामीहरू दुवैजना एकदमै थाकिसकेका थियौँ। हामीहरू कुनै बसले रोक्ला र त्यही बसमा चढेर काठमाडौँ जाउँला भनेर बसिरहेका थियौँ। तर दुर्भाग्यवश कुनै बसले रोकि नै रहेको थिएन। सायद उनीहरूलाई लागेको थियो कुनै चोरहरू हुन्।
यति राति त्यस्तो बाटोमा रोकुन् पनि कसरी? त्यहाँ न कुनै गाउँ थियो न कुनै बस्ती। त्यसपछि साथीले फेरि अन्तिम पटक ट्राई गर्छु भन्दै गाडी स्टार्ट गर्न थाल्यो। तर त्यति बेला भने अचम्मै भयो, गाडी पहिलोचोटिमै स्टार्ट भयो। त्यसपछि हामी दुवैजना एकदमै धेरै खुसी भयौँ। त्यो खुसीको ठेगानै थिएन। त्यसपछि हतार हतार म पनि गाडीको भित्र चढेँ। फेरि त्यहाँबाट गाडी अगाडि बढ्न थाल्यो। तर त्यो बाटोमा भएका कुराहरू मेरो दिमागमा चलि नै रहेको थियो। आखिर त्यो मान्छे को थियो अनि त्यो गाडीले पछाडिबाट कसले उठाएको थियो? त्यही सोच्दा सोच्दै काठमाडौँ पनि पुगियो। हामी रुममा पुग्दासम्म बिहानको 4 बजिसकेको थियो। त्यो रात हामीले खाना पनि खाएनौँ। त्यही धादिङबाट हिँड्दाखेरि अलिकति नास्ता गरेको मात्र। भोक पनि एकदमै धेरै लागिरहेको थियो। रुममै पुगेर खाना बनाएर खाम्ला भनेर सोचेका थियौँ। अब त बिहानको 4 पनि बज्ने आँटेको थियो। त्यही भएर हामीले खानासाना केही पनि बनाएनौँ। हामी त्यस्तै सुत्यौँ। अर्को बिहान पनि हामीले त्यो घटनाको बारेमा कुरा गऱ्यौँ। न त उसलाई नै केही थाहा थियो न त मलाई नै। त्यो के थियो, त्यो घटना हामीसँग किन घट्यो, त्यो कुराबारे हामी एकदमै धेरै अन्जान थियौँ। त्यसपछि पनि हामीले राति धेरै यात्रा गऱ्यौँ, तर त्यसपछि भने कहिले त्यस्तो घटना हामीसँग घटेन। त्यसपछि पनि 2-3 वर्षसम्म मैले त्यही काम गरेँ अनि म विदेशतिर आएँ। अहिले विदेश आएर काम गर्न थालेको पनि धेरै वर्ष बितिसक्यो, तर आज पनि त्यो घटना मेरो दिमागमा ताजा नै छ। कहिलेकाहीँ साथीभाइहरूले भूतप्रेतका घटनाहरू सुनाउने गर्दा मैले पनि आफूसँग त्यो घटेको घटना सुनाउने गर्छु। यो घटना हामीलाई विकास लामाजीले सल्यानबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँसँग घटेको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम विकास, घर सल्यान। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 11 वर्ष पहिले घटेको घटना हो। त्यो बेला मेरो उमेर करिब 16 वर्षको थियो अनि भाइको उमेर करिब 15 वर्षको। घरमा आमाले एकदमै धेरै बाख्रा पाल्नु भएको थियो। त्यो बेला घरको आम्दानीको स्रोत भनेको नै त्यही बाख्रा र अलिअलि खेती किसानी नै थियो। बाख्राहरूलाई चराउनको लागि जङ्गल लगिने गरिन्थ्यो। त्यो जङ्गल हाम्रो घरबाट लगभग 1 किलोमिटरको दूरीमा पर्छ। बाख्रा चराउन प्रायःजसो आमा नै जाने गर्नुहुन्थ्यो, तर कहिलेकाहीँ बिदा हुँदा हामी पनि जाने गर्थ्यौँ। कहिले भाइ जाने गर्थ्यो भने कहिले म जाने गर्थेँ। एक दिनको कुरा हो, शनिबारको दिन थियो। स्कुल बिदा भएका कारणले भाइ र म घरमै थियौँ। त्यो दिन भाइ बाख्रा चराउन गयो। मेरो भने घरमा केही काम भएकाले म बाख्रा चराउन जान सकिनँ। मलाई दिनभरि घरमा काम थियो। मैले धेरै दिनदेखि आफ्नो कपडाहरू धोएको थिएन। मलाई त्यो दिनभरि नै कपडा धुनुपर्ने थियो। जाडोको महिना पनि थियो अनि त्यो दिन भने घाम पनि एकदमै राम्रोसँग लागेको थियो। त्यही भएर पनि त्यो दिन जसरी पनि मलाई कपडाहरू धुनुपर्ने थियो। साँझ करिब 4 बजेतिर भाइ जङ्गलबाट बाख्राहरू चराएर फर्कियो, तर घर पुग्दा भने बाख्राहरूमध्ये दुईवटा बाख्राहरू चाहिँ थिएनन्। भाइ एकदमै निराश अनुहार लिएर घर फर्कियो। घर आउने बित्तिकै पहिले त मलाई आमा कहाँ हुनुहुन्छ भनेर सोध्यो। उसलाई एकदमै धेरै डर लागिरहेको थियो कि अब आमाले मलाई गाली गर्नुहुन्छ भनेर। आमा त्यति बेला घरमा हुनुहुन्थेन। आमा कतै कामले गाउँतिर जानुभएको थियो। त्यसरी दुईवटा बाख्रा हराएकोले गर्दा ऊ एकदमै धेरै निराश थियो। उसले मलाई बाख्रा खोज्न जाउँ भनेर भन्न थाल्यो। अहिले आमा आएपछि एकदमै धेरै गाली गर्नुहुन्छ, त्यही भएर आमा घरमा नआउँदै हामी दुईजना गएर बाख्रा खोजेर ल्याऊँ भनेर भन्न थाल्यो। साँझ पनि पर्न आँटिसकेको थियो। त्यसरी घरमा कसैलाई नभनिकन मलाई त्यो समयमा जङ्गल जान उचित लागेन। मैले जे हुनु भइहाल्यो, अब आमालाई आउन then त सँगै जाम्ला भनेर भने। त्यसपछि केही बेरमा आमा पनि घर पुग्नुभयो। जब आमाले घरमा दुईवटा बाख्राहरू देख्नु भएन, पहिले त भाइलाई एकदमै धेरै रिसाउनु भयो। तेरो ध्यान कता थियो, ह्यानत्यान भनेर गाली गर्न थाल्नुभयो। त्यसपछि मैले जे हुनु भइगयो, अब गाली गरेर त्यो बाख्रा फिर्ता आउनेवाला छैन, हामी तिनैजना गएर बाख्रा खोज्न जाऊँ भनेर भने। त्यसपछि आमा पनि मान्नुभयो। त्यसपछि हामी तिनैजना बाख्रा खोज्न लाग्यौँ जङ्गलतिर। भाइले त्यो दिन जता जता बाख्रा चराउन लगेको थियो, हामीहरू त्यतै त्यतै बाख्रा खोज्न गइरहेका थियौँ।
जाडो महिना भएकाले झिसमिसे साँझ पर्न आँटिसकेको थियो। त्यो जङ्गलको हामीलाई एक एक चप्पा चप्पा थाहा थियो। त्यही भएर त्यस्तो डराउनु पर्ने कुरा त केही पनि थिएन, किनभने त्यो जङ्गलमा हामीहरू धेरैचोटि घाँस दाउरा गर्न जाँदाखेरि त्यो जङ्गलको हामी एकदमै भित्रसम्म पनि पुगेका थियौँ। हामी तिनैजनाहरू एकै ठाउँमा भएर बाख्रा खोजिरहेका थियौँ। जङ्गल ठुलो थियो, त्यसरी एकै ठाउँमा भएर बाख्रा खोज्न भने एकदमै धेरै समय लाग्नेवाला थियो। त्यही भएर मैले भाइलाई एकतिर र आमालाई एकतिर जानु भनेर भने र म एकतिर बाख्रा खोज्नतिर लागेँ। त्यसपछि हामी तिनैजनाहरू फरक फरक दिशामा भएर बाख्रा खोज्न थाल्यौँ। जङ्गलमा त्यस्तो आक्रमण गर्ने खालका जङ्गली जनावरहरू पनि थिएन, त्यही भएर पनि डरको त कुरै थिएन। म बाख्रालाई खोज्दा खोज्दा जङ्गलको एकदमै भित्रसम्म पुगिसकेको थिएँ, तर पनि कतै पनि त्यो बाख्रा नै भेटिरहेको थिएन। म एउटा खोल्सातिर हिँडिरहेको थिएँ। त्यति नै बेला मेरो पछाडिबाट सुकेका पातहरूको एकदमै जोडसँग खर्स्याक्क गरेको आवाज आयो। मैले त्यति नै खेर पछाडि फर्किएर पनि हेरेँ। मेरो पछाडि केही पनि थिएन। यस्तो लागेको थियो कि कुनै जनावर भर्खरै यहाँबाट दौडिएर गएको छ। तर मैले पछाडि हेर्दा त्यहाँ केही पनि देखिनँ। मैले त्यो कुरालाई खासै मतलब गरिनँ। म फेरि बाख्रा खोज्न अघि बढ्न थालेँ। तर जस्तै जस्तै म अगाडि बढिरहेको थिएँ, मलाई यस्तो महसुस भइरहेको थियो कि मेरो पछाडि कोही हिँडिरहेको छ। मलाई किन हो किन मेरो पछाडि कोही मान्छे हिँडिरहेको जस्तो लागिरहेको थियो। मलाई यस्तो लागिरहेको थियो कि कसैले मलाई पछ्याइरहेको छ। तर पछाडि फर्किएर हेर्दा भने त्यहाँ कोही पनि हुन्थेन, जसले गर्दा कता कता मलाई डर पनि लागिरहेको थियो। बाख्रा खोज्दा खोज्दै जङ्गलको म एकदमै भित्र पुगिसकेको थिएँ। अब अलिअलि अँध्यारो पनि हुन आँटिसकेको थियो। आमा भाइ कता छन् मलाई त्यो पनि थाहा थिएन। मलाई अब त्योभन्दा अगाडि बढ्न उचित लागेन। म त्यहीँबाट पछाडि फर्किएँ। तर मलाई त्यो जङ्गलबाट बाहिर ननिस्किँदासम्म यस्तो महसुस भइराख्यो कि मेरो पछाडि कोही छ, मलाई कोहीले पछ्याइरहेको छ। तर हरेकपल्ट म पछाडि फर्किएर हेर्दा मेरो पछाडि कोही पनि हुन्थेन। म जङ्गलबाट बाहिर निस्कँदा आमा र भाइ पनि ठ्याक्कै बाहिर पुगेका थिए। तर हामी तिनैजनाले बाख्रा भने भेटाएका थिएनौँ। बाख्रा नभेटाइसकेपछि हामी तिनैजना घरतिर लाग्यौँ। आमाले अझै पनि भाइलाई गाली गर्दै हुनुहुन्थ्यो, तर मेरो मनमा भने त्यही कुराहरू खेलिरहेको थियो। आखिर मलाई त्यस्तो महसुस किन भएको थियो कि मलाई कसैले पछ्याइरहेको छ? तर मैले त्यो कुरालाई आमा र भाइ कसैलाई पनि भनेको थिएन। त्यो कुरा मेरो मनमा नै थियो। यदि मैले त्यो कुरा भने पनि कसैले मेरो कुरामा विश्वास गर्थेन। मेरो त्यो कुरालाई भ्रम नै भन्थे। त्यही भएर पनि मैले त्यो कुरालाई भनेको थिएन। जब हामी घर पुग्यौँ, हामीभन्दा पहिले बाख्रा त घरमा पुगिसकेको रहेछ। बाख्रा कुनै अर्कैको बगालमा गएको रहेछ अनि त्यो मान्छेले हाम्रो बाख्रा चिनेर घर पुगाइदिएको थियो। त्यसपछि आमा पनि ढुक्क हुनुभयो। त्यसपछि बल्ल भाइको अनुहारमा पनि हाँसो छायो। त्यो दिन जाडो पनि पहिलेभन्दा एकदमै धेरै बढेको थियो। खानासाना खाइसकेपछि हामीहरू एकछिन आगो तापेर गफ गर्न थाल्यौँ। मैले त्यति बेला चाहिँ त्यो कुरा मनमा राख्नै सकिनँ। मैले जङ्गलमा त्यो महसुस गरेका कुराहरू घरका मान्छेहरूलाई सुनाएँ, तर मेरो कुरालाई सबैले भ्रम नै ठाने। मलाई थाहा थियो उनीहरूले मेरो कुरालाई भ्रम नै ठान्नेछन्। मैले सोचेको जस्तै भयो। तर मेरो भने टाउको एकदमै भारी भइरहेको थियो। मलाई एकदमै अर्कै महसुस भइरहेको थियो। सन्चो नभएको जस्तो महसुस भइरहेको थियो। तैपनि मैले घरमा केही पनि भनिनँ। भाइ र म अलग अलग कोठामा सुत्ने गर्थ्यौँ। भाइको कोठा मेरो कोठाइसँग जोडिएको थियो। सबैजना आफ्नो कोठातिर सुत्न भनेर लागे। म पनि आफ्नो कोठातिर छिरेँ। त्यो रात मलाई निद्रा नै लागिरहेको थिएन। मलाई बोमिट आउला जस्तो भइरहेको थियो। टाउको पनि एकदमै भारी भइरहेको थियो। मेरो मनमा अनेकौँ विचारहरू उत्पन्न हुन थाले। मेरो मनले यो पनि सोच्यो, कतै मलाई भूत त लागेन, किनभने त्यस्तो घटनाहरू मैले गाउँघरमा एकदमै धेरै देखेको थिएँ, सुनेको थिएँ। त्यस्तै कुराहरू मनमा खेलाउँदा खेलाउँदै कतिखेर मेरो आँखा लागेछ, म निदाउन पुगेछु। तर म निदाएको केही घन्टाभित्रमै मेरो कानमा एउटा आवाज गुन्जिन थाल्यो। यस्तो लागिरहेको थियो कि मेरो नाम लिएर कसैले मेरो कानमै आएर बोलाइरहेको छ।
त्यो आवाज मेरो कानले एकदमै स्पष्टसँग सुनिरहेको थियो। म त्यो आवाजले गर्दा बिउजन खोजिरहेको थिएँ, तर मलाई एकदमै धेरै निद्रा लागेको थियो। निद्राले गर्दा म लत्र्याक लुत्रुकै परेको थिएँ। न म यता फर्कन सक्थेँ न उता फर्कन सक्थेँ। यस्तो लागेको थियो कि मेरो शरीर नै पुरै प्यारालाइसिस भएको छ। त्यो आवाज भने मेरो कानमा एकदमै जोड जोडसँग गुन्जिन थाल्यो, तर न म उठ्न सक्थेँ त्यहाँबाट, न कुनै हलचल नै गर्न सक्थेँ। म एकदमै जोड जोडसँग आफ्नो आमालाई बोलाइरहेको थिएँ, तर मेरो मुखबाट आवाज नै निस्किरहेको थिएन। म एकदमै निनासिएको जस्तो भइसकेको थिएँ। त्यस्तो गर्दा गर्दै एक्कासी म झसङ्ग भएर बिउजिएँ। मेरो शरीर त्यस्तो जाडोको महिनामा पनि पसिनै पसिना भएको थियो। मेरो मुटुको धड्कनहरू एकदमै तेज तेजसँग धड्किरहेको थियो। मैले लामो लामो सास फेरिरहेको थिएँ। मलाई यस्तो महसुस भइरहेको थियो कि मेरो शरीरमा अक्सिजनको कमी भइरहेको छ। मलाई सास फेर्न गाह्रो भइरहेको थियो। म बेडबाट जर्याक जुरुक उठेर कोठाभन्दा बाहिर गएँ र खुल्ला हावामा सास फेर्न थालेँ। त्यसपछि बल्ल मेरो शरीर शान्त भयो। त्यसपछि पनि धेरै बेरसम्म म बाहिर आँगनमा नै बसिरहेँ। मसँग त्यो के भएको थियो म आफैलाई पनि थाहा थिएन। मनमा एउटा अलग्गै प्रकारको डर थियो, एउटा अलग्गै प्रकारको महसुस थियो। घडी हेर्दा करिब रातिको 1 बज्ने आँटेको थियो। बिहान हुन अझै पनि केही घन्टाहरू बाँकी थिए। म जति सक्दो चाँडो बिहान होस् भन्ने चाहन्थेँ। घरका अरू मान्छेहरू मस्त निद्रामा सुतिरहेका थिए। म भने यता डरले गर्दा मर्ने आँटेको थिएँ। त्यो रात मैले जसो तसो कटाएँ। त्यो रात जति लामो मलाई अहिलेसम्म कुनै रात लागेको छैन। अर्को बिहान मैले घरका मान्छेहरूसँग ती सबै कुराहरू भने। घरका मान्छेहरूले भन्नुभयो, तँलाई ऐठन परेको हो। त्यो साँच्चै ऐठन नै परेको थियो या जङ्गलमा घटेको त्यो घटनासँग त्यसको केही सम्बन्ध थियो, त्यो त मलाई थाहा भएन। तर पनि त्यो रात मेरो लागि एकदमै डरलाग्दो थियो। मेरो नाम सन्दीप, घर धादिङ। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 8 वर्ष अगाडि घटेको घटना हो। त्यति बेला म +2 पढ्नको लागि काठमाडौँ गएको थिएँ। काठमाडौँमा मेरो एउटा साथी पहिलेदेखि पढिरहेको थियो। काठमाडौँ गएको एक हप्ता त म उसकै रुममा बसेँ। उसको रुममा एउटा अर्को केटा पनि बस्दै आइरहेको थियो, जसले गर्दा मलाई 3 जना एडजस्ट हुन त्यहाँ गाह्रो भइरहेको थियो। मैले आफ्नो साथीलाई मलाई अर्कै एउटा रुम खोज्दै भनेर भने। साथीले मलाई केही दिनमा रुम पनि खोजिदियो, आफू बसिरहेको घरको 3-4वटा घर उता। मेरो कलेज कलङ्कीमा थियो र म कुलेश्वरमा बस्दै आइरहेको थिएँ। मेरो कलेज बिहान 8 बजेको थियो। रुमदेखि कालीमाटीसम्म म हिँडेर नै जाने गर्थेँ अनि त्यहाँबाट गाडीमा जाने गर्थेँ। अर्को रुममा सरेको करिब 3-4 महिना जति त मलाई केही पनि भएन। मसँग त्यस्तो कुनै डरलाग्दा घटनाहरू घटेनन्। तर एक दिन म बाथरुममा आफ्नो कपडाहरू धोइरहेको थिएँ। त्यति नै बेला छत माथिबाट एउटा आवाज आयो। केही सामान एकदमै जोडसँग खसेको आवाज। म बसिरहेको घर 3 तलाको थियो र म सबैभन्दा माथिल्लो तलामा बस्दै आइरहेको थिएँ, जसको कारण पनि त्यो आवाज मैले एकदमै जोडसँग सुनेको थिएँ। मलाई लाग्यो सायद कोही मान्छे माथि गएको हुनुपर्छ र कसैले केही कुराहरू खसाएको हुनुपर्छ। त्यही भएर मैले त्यो कुरालाई खासै मतलब गरिनँ। म आफ्नो कपडा धोएर बाहिर निस्किएँ। त्यसपछि यताउताको काम गरेर म पढ्न थालेँ। त्यो दिन शनिबार भएकाले कलेज पनि बिदा थियो। साथीसँग घुम्न जाने प्लान भएको थियो। त्यही साथी जुन साथीको रुममा म पहिले बसेको थिएँ। त्यसपछि साथी, म र उसको एउटा साथी, हामी तिनैजना घुम्न गयौँ। घुमेर फर्कँदासम्म हामीलाई रात परिसकेको थियो। त्यो दिन हामीले बाहिरदेखि खाना खाएर आएका थियौँ। त्यही भएर त्यो दिन मैले रुममा खाना नै बनाइनँ र दिनभरि हिँडेको हुनाले थकाइ पनि लागेको थियो। म रुममा आउने बित्तिकै आफ्नो बेडमा डङरङ्गै पल्टिएँ र केही बेर रेस्ट गरिसकेपछि म उठेर बाथरुम गएँ र हातखुट्टा धोएँ। त्यसपछि केही बेर पढ्न बसेँ। त्यति बेलासम्म रातिको करिब 11 बजिसकेको थियो। म पढिरहेको थिएँ।
त्यति नै बेला फेरि छतबाट त्यस्तै आवाज आयो जस्तो आवाज अघि दिउँसो कपडा धुँदाखेरि आएको थियो। त्यो आवाज छतमाथिबाट यति जोडले आएको थियो कि म त झसङ्गै भएको थियो त्यो आवाज सुनेर। मलाई अचम्म लाग्यो, यति राति छतमा को के गर्न गएको होला? त्यही पनि जाडोको महिना थियो। गर्मीको महिना भइदिएको भए पनि कोही मान्छे हावा खानको लागि गएको होला भन्नु, त्यति जाडोको महिनामा। त्यो कुरा मलाई अलि अचम्म लाग्यो, तर पनि त्यो कुरामा मैले खासै ध्यान दिएन। म फेरि पढ्न थालेँ र केही बेर पढेर म सुत्न भनेर आफ्नो बेडमा गएँ। मेरो बानी के छ भने म आफ्नो रुममा जहिले पनि डिम लाइट बालेर सुत्ने गर्छु। मलाई डिम लाइट नबाली निद्रा नै लाग्दैन। त्यही भएर मैले आफ्नो कोठाको मेन लाइट अफ गरिदिएँ अनि 0 वाटको लाइट जलाएँ। त्यसपछि केही बेर मोबाइल चलाएँ अनि सुत्न थालेँ। तर म सुतेको केही बेरमै फेरि त्यो आवाज त्यो छतमाथिबाट आयो। त्यो आवाजले म चस्याङ्गै भएर बिउजिएँ। यो पल्ट भने मलाई एकदमै डर लाग्यो, किनभने आज मात्रै मैले त्यो आवाज 3 पटक सुनिसकेको थिएँ। अब यति राति त कोही मान्छे त्यहाँ जान सक्ने कुरै थिएन। घडी हेर्दा रातिको 2 बज्नै आँटेको थियो। त्यही कुरा सोचेर मेरो मन एकदमै धेरै डरायो। तैपनि म आफ्नो मनलाई दह्रो बनाएर सुतिरहेँ। अर्को बिहानी भयो। बिहान करिब म 6 बजीतिर उठ्ने गर्थेँ अनि यताउता गर्दा मलाई 7:30 जति रुममा नै बजिहाल्थ्यो। त्यो दिन पनि म कालीमाटी चोकमा करिब 7:40 पुगेको थिएँ अनि कालीमाटी चोकबाट कलङ्की पुग्दा पुग्दै 8 बजिहाल्थ्यो। बिहान 8 बजेको कलेज भएर त्यति भिड हुन्थेन बाटोमा, त्यति ट्राफिक जाम पर्थेन। त्यही भएर पनि म अलि छिटो नै पुग्ने गर्थेँ कलेज। यदि त्यही समय दिउँसोको भइदिएको भए त त्यहाँबाट नै करिब आधा घन्टा जति लाग्ने थियो होला कलेज पुग्नको लागि। मैले त्यो दिन कलेजका साथीहरूलाई त्यो आवाजको बारेमा भने कि म बस्ने रुमको माथिको छतबाट यस्ता आवाजहरू आउने गर्छन् भनेर। मेरो साथीहरूले त त्यो कुनै भूतले गरेको होला भनेर उल्टै मलाई तर्साउन पो दिए। त्यो समयमा त म उनीहरूको कुरा सुनेर हाँसेको थिएँ, तर मनमा नै डर पनि लागेको थियो के साँच्चै त्यो कुनै भूतले हो त? मेरो मनमा यही कुराहरू खेलिरहेको थियो। तर उनीहरूको अगाडि भने मैले डराएको जस्तो व्यवहार गरेको थिएन। उनीहरूको हाँसोमा मैले हाँसो मिलाएको थिएँ, तर मनमा त अर्कै कुराहरू चलिरहेको थियो। म त्यो दिन पनि सधैँ झैँ 1 बजेतिर आफ्नो रुम फर्किएँ। अझै पनि मनमा त्यही कुराहरू नै खेलिरहेको थियो। त्यो दिन मलाई रातै नपरे पनि हुन्थ्यो जस्तो लागिरहेको थियो। कतै आज पनि त्यो आवाज त आउने होइन। मेरो मनमा त्यही कुराहरू बारम्बार आइरहेको थियो। मैले मेरै छेउको रुममा बस्ने दाईहरूसँग पनि त्यो कुरा सोधेको थिएँ के तपाईँहरूले यस्तो आवाजहरू सुन्नुभएको थियो भनेर, तर उहाँहरूले त त्यस्तो कुनै आवाजहरू सुन्नुभएको थिएन। यो मेरो लागि झनै एकदमै अचम्मित कुरा थियो। एउटै फ्लोरमा बसिरहेको मान्छेले पनि त्यो आवाज सुनेका थिएनन्, तर मलाई ती आवाजहरू बारम्बार किन सुनाइदिन्थे? मेरो मनमा कतिपटक त त्यो रुम सारेर अर्को रुममा सरम भन्ने जस्तो पनि लागेको थियो, तर त्यो रुमको 1 महिनाको भाडा मैले अग्रिम रूपमा नै बुझाइसकेको थिएँ। त्यही भएर त्यति बेला रुम सारेर जान पनि उचित ठानिनँ। त्यस्तै कुराहरू मनमा खेलाउँदा खेलाउँदै रात पनि पर्यो। त्यो दिन मलाई खाना पनि बनाउन मन लागिरहेको थिएन, भोक पनि खासै लागिरहेको थिएन। तर पनि राति भोक लाग्छ कि भनेर मैले बाहिरबाट 2-3वटा समोसाहरू किनेर रुममा राखेको थिएँ। त्यो दिन मलाई पढ्न पनि मन लागिरहेको थिएन, तर बाध्यता थियो। भोलिपल्ट कलेजमा होमवर्क बुझाउनै पर्ने, त्यही भएर पनि म बाध्यताले पढिरहेको थिएँ। मेरो आँखा अगाडि किताब फैलिएका थिए, तर मेरो ध्यान त्यही छतमाथि नै थियो। छतमाथिबाट अलिकति खर्सक्क गरेर आवाज आउँदा पनि मन झसङ्गै हुन्थ्यो। त्यो दिन मैले जति सक्दो चाँडो आफ्नो होमवर्कहरू सिद्धाएँ अनि त्यसपछि आफ्नो बेडमा गएर पल्टिएँ। मैले त्यो दिन डरका कारणले कोठाको मेन लाइट पनि अफ गरेको थिएन, त्यही भएर पनि मलाई निद्रा नै लागिरहेको थिएन। म ब्ल्याङ्केटले आफ्नो मुख छोपेर पनि निदाउने प्रयास गरिरहेको थिएँ। मोबाइलमा गीत बजाएर सुनिरहेको थिएँ, तर पनि किन हो किन मनभित्र एक प्रकारको अनौठो डर थियो। मेरो मनले घरिघरि त्यही भनिरहेको थियो कि मैले त्यो सुनेको आवाजहरू कहाँबाट आएका थिए। छतमा त्यस्तो कुनै कुराहरू पनि थिएन जुन खसेर त्यो आवाजहरू आउन सकोस्। छत बिल्कुलै साफ थियो। त्यो घरमा घरबेटीहरू पनि बस्नुहुन्थेन, त्यही भएर पनि माथिल्लो फ्लोरलाई पनि भाडामा दिइएको थियो। म त्यो छतमा दिउँसो धेरै पटक गएको थिएँ, तर त्यस्तो आवाज मैले त्यहाँबाट कहिले सुनिनँ। त्यो आवाज यस्तो थियो कि कुनै एकदमै ठुलो फलामको वस्तु छतमा खसेको जस्तो आवाज आएको थियो। म त्यही कुराहरू मनमा खेलाउँदै पल्टिरहेको थिएँ। त्यतिकैमा छतबाट फेरि एउटा आवाज आयो, कसैले एकदमै जोड जोडसँग सास फेरिरहेको जस्तो आवाज। त्यो आवाज यति जोडसँग मेरो कानमा गुन्जिरहेको थियो कि त्यो आवाजले मेरो कान नै फाट्ला जस्तो भएको थियो। म आफ्ना दुवै कानहरूलाई आफ्ना हातका हत्केलाहरूले छोपिरहेको थिएँ, तर पनि त्यो आवाज मेरो कानमा त्यसै गरी आइरहेको थियो। रातिको करिब 12 बज्ने आँटेको थियो। त्यो समयमा अरूको रुममा गएर ढोका ढकढकाउनु पनि मिलेन। जति नै डर लागे पनि एक्लै कोठामा बस्नु त थियो नै। डरले गर्दा मेरो मुटुका धड्कनहरू एकदमै तेज तेज भइरहेको थियो। त्यति नै बेला मलाई यस्तो महसुस भयो कि मेरो कोठामा कोही मान्छे बसेको छ। ढोका भित्रबाट नै बन्द थियो, तर पनि मलाई त्यस्तो महसुस किन भइरहेको थियो खै? मलाई यस्तो लागिरहेको थियो ढोकाबाट कोही भित्र पसेको छ। मेरो आँखा त्यति बेलासम्म बन्द नै थियो। म आँखा चिम्लेर पल्टिरहेको थिएँ। मलाई त्यस्तो महसुस भइसकेपछि मैले आफ्ना आँखाहरूलाई बिस्तारै खोलेँ। मेरो आँखाहरू खुल्ने बित्तिकै एउटा आकृति मेरो आँखा अगाडि आयो। कोठाको लाइटको उज्यालोमा एउटा कालो छाया देखिरहेको थियो, जुन छाया मेरो कोठाको भित्तामा एकदमै प्रष्टसँग मैले देखिरहेको थिएँ। त्यो छायाले एउटा मान्छेको आकृति बनाइरहेको थियो। मैले त्यति नै बेला ढोकातिर हेरेँ। ढोका भित्रबाट नै बन्द थियो, न त त्यहाँ कुनै मान्छे नै थिए। त्यो कोठामा म बाहेक कोही पनि थिएन र त्यो छाया पनि एक्कासी त्यहाँबाट गायब भयो। त्यसपछि त डरको कुनै सीमा नै रहेन, न त त्यसपछि म राम्रोसँग सुत्न नै सकेँ। अनिदोले गर्दा अर्को दिन मलाई कलेज जान पनि एकदमै धेरै गाह्रो भइरहेको थियो। तर पनि जसोतसो उठेर म कलेजतिर गएँ। मैले त्यो दिन भने कलेजका साथीहरूलाई केही पनि भनिनँ। मलाई लाग्यो सायद उनीहरूलाई यस्ता कुराहरू मैले सुनाएँ भने मलाई झनै डराउन दिनेछन्। कलेज सकिएपछि म आफ्नो रुम नगएर साथीको रुममा गएँ अनि साथीसँग ती सबै कुराहरू गरेँ। पहिले त साथीले मेरो कुराको विश्वास नै गरेन, तेरो पक्कै पनि कुनै भ्रम हुनुपर्छ भनेर भन्दै थियो। तर मैले एकदमै धेरै जिद्दी गर्न थालेपछि उसले पनि मेरो कुरालाई विश्वास गर्यो। म अब आफ्नो रुममा बस्न सक्ने अवस्थामै थिएन। साथीले पनि केही छैन, अर्को रुम नखोज्दासम्म हाम्रै रुममा बस भनेर भन्यो। त्यसपछि करिब एक हप्तासम्म म साथीको रुममा नै बसेँ। त्यसपछि कुनै अर्कै घरमा हामीले रुम भेटायौँ। त्यसपछि बल्ल म अर्को रुममा सरेँ। तर त्यो रुममा सर्दा पनि मलाई कता कता डर मनमा रहिरहन्थ्यो, कतै यो रुममा पनि त्यस्तै घटनाहरू त घट्ने होइनन् भनेर। तर त्यसपछि भने अर्को रुममा त्यस्ता कुनै घटनाहरू पनि घटेनन् जसले गर्दा मलाई डराउनु पर्ने होस्। अर्को रुममा भने सबै कुराहरू सामान्य नै रह्यो। बिस्तारै बिस्तारै मैले त्यो घटेका घटनाहरूलाई पनि बिर्सिँदै गएँ। मेरो मनमा डर पनि कम हुँदै गयो। मेरो जीवनको पहिलो डरलाग्दो भोगाइ थियो त्यो। तपाईँहरूलाई सुन्दाखेरि त्यति डर नलागे पनि मैले भोगेको थिएँ। मलाई भने एकदमै धेरै डर लागेको थियो त्यो बेला। यो घटना हामीलाई अभयजीले झापाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँसँग घटेको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम अभय। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना त्यति बेलाको हो जति बेला मेरो उमेर 13 देखि 14 वर्षको थियो। आजभन्दा लगभग 10 वर्ष अगाडि। मलाई आज पनि एकदमै राम्रोसँग याद छ त्यो दिन। सायद म आफ्नो जिन्दगीमा त्यो दिनलाई कहिले पनि बिर्सन सक्दिनँ होला। त्यो दिन मेरो ठुलो बुवाको घरमा पूजा राखिएको थियो। ठुलो बुवाको घर हाम्रो घरभन्दा धेरै टाढा थियो, लगभग त्यस्तै 15 किलोमिटरको दूरीमा। म, बुवा अनि आमा ठुलो बुवाको घर पूजामा गएका थियौँ। ठुलो बुवाको घरमा पूजाको कार्यक्रम सकिँदा सकिँदै हामीहरूलाई त्यहीँ अबेर भइसकेको थियो।
अर्को दिन बुवाको एकदमै इमर्जेन्सी काम पनि थियो अनि मेरो स्कुल पनि। ठुलबुवाहरूले त हामीलाई त्यहीँ बस्न भनेर एकदमै जिद्दी गरिराख्नु भएको थियो, तर बुवाले मान्नु भएन। बुवाले मलाई देखाउँदै भन्न थाल्नुभयो, मेरो भोलि एकदमै इमर्जेन्सी काम पनि छ अनि यसको स्कुल पनि छ, बरु यसको आमा यहीँ बस्छ, हामी दुईटा चाहिँ जसरी पनि जानुपर्छ, बरु भोलि दिउँसोतिर म यता आउनेछु भनेर भन्नुभयो। त्यसपछि ठुली आमाले आमालाई आउनै दिनु भएन। त्यसपछि आमा त्यहीँ बस्नुभयो। हामी दुई बाउछोरा त्यहाँबाट हिँड्यौँ। हामी त्यहाँबाट हिँड्दासम्म साँझको करिब 6 बजिसकेको थियो। गर्मी महिना भएका कारण उज्यालो नै थियो। बुवाले बाइक स्टार्ट गर्नुभयो, म पछाडि बसेँ अनि आमालाई त्यहीँ छाडेर हामी दुई बाउ छोरा घरतिर लाग्यौँ। तर अचानक त्यहाँबाट केही किलोमिटर अगाडि बढिसकेपछि मोटरसाइकलको टायर पेन्चर भयो। वरपर कुनै वर्कसपहरू पनि थिएन। त्यहाँको मान्छेहरूलाई सोद्धा यता कुनै पनि वर्कसप नभएको, बाइकलाई ठेलेर नै 2 किलोमिटर अगाडि लैजानुपर्छ भनेर बतायो र 2 किलोमिटर अगाडि मात्र एउटा वर्कसप छ भनेर बतायो। त्यसपछि बुवाले ओर्लेर बाइक ठेल्न थाल्नुभयो। मैले पनि पछाडिबाट ठेलिरहेको थिएँ। हामी त्यहाँबाट जसो तसो गरेर वर्कसप पुग्यौँ। वर्कसपसम्म पुग्दा हामी दुवैजना बाउछोराको हालत एकदमै खराब भइसकेको थियो। हामी पसिनाले निथ्रुक्कै भिजिसकेका थियौँ। थकाइ पनि एकदमै धेरै लागेको थियो। करिब करिब हामीलाई 45 मिनट जति लागेको थियो होला त्यो 2 किलोमिटरको दूरी पार गर्नको लागि। हामीहरू बाटोमा धेरै ठाउँमा आराम गर्दै त्यहाँसम्म पुगेका थियौँ। वर्कसपमा पुग्दा दोकान त खुल्ला नै थियो, तर त्यहाँको मिस्त्री कतै गएको थियो। केही बेर त्यहाँ बसिसकेपछि त्यहाँको मिस्त्री पनि आयो अनि त्यसपछि बल्ल उसले हाम्रो बाइक बनाउन थाल्यो। हाम्रो बाइक बनाउँदा बनाउँदै करिब 8:30 जति त त्यहीँ नै बजिसकेको थियो। हामीलाई अझै धेरै टाढा जानुपर्ने थियो। करिब करिब अझै 10 किलोमिटरको दूरी हामीले पार गर्नुपर्ने थियो। चारैतिर अन्धकार छाइसकेको थियो। हाम्रो गाउँसम्म पुग्ने बाटो भने एकदमै सुनसान। रातिको समयमा त्यहाँ धेरै गाडीहरू हिँड्दैनथिए। गाडीहरू हिँडे पनि फाट्टफुट्ट कहिलेकाहीँ एक दुईवटा मात्र देखिने गर्थे। म बाबासँग भएका कारणले मलाई डर त लागिरहेको थिएन, तर अफेर रात परिसकेकोले गर्दा कता कता अर्कै महसुस भइरहेको थियो। मोटरसाइकल बनिसकेपछि हामी त्यहाँबाट हिँड्यौँ। बाटो एकदमै धेरै सुनसान थियो। फाट्टफुट्ट कहिलेकाहीँ मात्र एक दुईवटा गाडीहरू हिँड्ने गर्थे। बाटो ग्राभेल मात्र भएको थियो। ग्राभेल एकदमै धेरै ठुल्ठुला भएका कारणले गर्दा बुवाले बाइक पनि एकदमै बिस्तारै चलाइराख्नु भएको थियो, जसले गर्दा हामीहरूलाई घर पुग्न अझै धेरै टाइम लाग्नेवाला थियो। रातिको समयमा फेरि त्यो बाटोबाट हात्तीहरू हिँड्छन् भन्ने हल्ला पनि थियो। मलाई त्यही भएर पनि डर लागिरहेको थियो। हामीहरू बिस्तारै बिस्तारै त्यो बाटोमा अघि बढिरहेका थियौँ। अचानक मोटरसाइकलको लाइटको उज्यालोमा हामीले एकजना बुढो मान्छेलाई देख्यौँ, जुन बुढो मान्छे आफ्नो खुट्टा खोच्याउँदै हिँडिरहेको थियो। त्यो बुढो मान्छेले बाइकको उज्यालो देख्ने बित्तिकै हातको इसारा दिएर त्यो बुढो मान्छेले बाइक रोक्नको लागि भन्यो। बुवाले पनि त्यो बुढो मान्छेको नजिकै गएर बाइक रोक्नुभयो। त्यो बुढो मान्छेले आफूलाई पनि आफ्नो घरसम्म लगिदिन हुन अनुरोध गर्यो। बुवाले त्यो बुढो मान्छेलाई यति राति तपाईँ कहाँबाट आउनुभएको भनेर सोध्नुभयो। उसले छोरीको घरबाट आउँदै थिए। बाटोमा रात पर्यो अनि गाडीहरू पनि भेटाइन, त्यही भएर हिँड्दै जान आँटेको भनेर भन्यो। त्यसपछि त्यो बुढो मान्छेलाई बुवाले मेरो पछाडि बस्नु भनेर भन्नुभयो र त्यो मान्छे आएर मेरो पछाडि बस्यो। बुवा अगाडि बाइक चलाउँदै हुनुहुन्थ्यो, म बिचमा अनि त्यो मान्छे मेरो पछाडि। त्यो मान्छेले मेरो काँधमा हात राख्यो। त्यो मान्छेले मेरो काँधमा हात राख्ने बित्तिकै मलाई आफ्नो काँध एकदमै भारी भएको महसुस भयो। कुनै मान्छेले त्यसरी हात राख्दा त्यति भारी त नहुनु पर्ने हो, मैले त्यही सोचिरहेको थिएँ। तर भन्न भने केही पनि सकिनँ, किनभने आफूभन्दा बुढो मान्छे हुनुहुन्थ्यो, त्यसरी भन्न पनि मिलेन। त्यही भएर म चुपचाप थिएँ। र अर्को कुरा के पनि थियो भने त्यो मान्छे बस्ने बित्तिकै बुवाको बाइक एकदमै डिसब्यालेन्स भइरहेको थियो। सायद त्यो कुरा बुवाले पनि महसुस गर्नुभएको थियो, तर बुवाले पनि केही पनि भन्नु भएन। त्यो बुढो मान्छेले आफ्नो घर केही पर छ भनेर बताउनु भएको थियो, तर त्यो बाटोमा भने कुनै घरहरू थिएन।
त्यो बाटोमा हामीहरू पहिले पनि धेरैचोटि हिँडेका थियौँ। हामीलाई थाहा थियो त्यो बाटोमा कुनै घर छैन। त्यसपछि त्यो बुढो मान्छेलाई बुवाले सोध्नुभयो, यो बाटोमा त कुनै पनि घर छैन, तपाईँको गाउँ चाहिँ कता पर्छ? बुवाको त्यस्तो कुराको त्यो बुढो मान्छेले कुनै पनि जवाफ दिएन। बुवाले दुई तीनचोटि त्यो कुरा सोध्नु भएको थियो, तर त्यो बुढो मान्छे भने केही नबोली बसिरहेको थियो। त्यसपछि बुवाले पनि सोध्न छाडिदिनु भयो र एक्कासी त्यसपछि त्यो बुढो मान्छेले त्यो सुनसान र अँध्यारो बाटोमा बाइक रोक्न पठायो। मलाई यहीँ ओह्रालिदिनुहोस्, मेरो घर यतैतिर पर्छ भनेर भन्न थाल्यो। हामी उसको यस्तो कुरा सुनेर एकदमै अचम्म थियौँ, किनभने त्यहाँ वरपर कुनै घर पनि थिएन। बुवाले फेरि सोध्नुभयो, यहाँ वरपर त कुनै घर छैन, तपाईँ मेरो घर यतै छ भनेर भन्नुहुन्छ, आखिर तपाईँको घर छ चाहिँ कता भनेर प्रश्न गर्नुभयो। तर त्यो कुराको पनि उसले कुनै जवाब दिएन। उसले बाइक रोक्नु, म यहाँबाट ओर्लिन्छु भनेर भन्यो। बुवाले पनि बाइक रोक्नुभयो। त्यसपछि सरासर त्यो बुढो मान्छे त्यहाँबाट ओर्लिएर गयो। ऊ ओर्लिएर त्यहाँबाट खेततिर अघि बढ्न थाल्यो, किनभने बाटोको वरिपरि एकदमै ठुला ठुला फाँटहरू थिए, जुन फाँटहरूमा कुनै घरहरू थिएन, मात्र मान्छेका खेतहरू थिए। ऊ त्यहाँबाट ओर्लिएर हिँडिसकेपछि हामीहरू एकछिन त्यहीँ बस्यौँ। एकछिन त्यहीँ बसेर त्यो मान्छेलाई हेरिरह्यौँ र त्यो मान्छे पनि त्यहाँबाट हिँड्दै अघि बढ्दै गयो। त्यो मान्छे जस्तै जस्तै बढ्दै त्यहाँबाट हिँड्दै अघि बढिरहेको थियो। त्यो मान्छेले लगाएको कपडा झन्झन चम्किरहेको थियो। त्यो मान्छेले सेतो कपडा लगाएको थियो। त्यो मान्छेको कपडा त्यसरी चम्किएको देखेर हामी दुई बाबु छोरा एकदमै चकित परेका थियौँ। हामीहरू त्यही भएर पनि त्यहीँ रोकिएर त्यो मान्छेलाई हेरिरह्यौँ। ऊ अगाडि बढ्दै गयो। उसले लगाएको कपडा झन्झन चम्किँदै गयो र एक ठाउँमा गएर ऊ एक्कासी गायब भयो। उसले लगाएका कपडाहरू चम्किन छाडे र त्यो ठाउँबाट एक्कासी सेतो धुवाहरू उड्न थाल्यो र त्यो धुवाँ हेर्दा हेर्दै एकदमै माथि पुग्यो। त्यो धुवाँले आकाशै छौला जस्तो गरेको थियो र अचानक त्यो धुवाँ पनि एक्कासी गायब भयो। हामी दुवैजना त्यो दृश्य देखेर एकदमै अचम्म परेका थियौँ। आखिर त्यो के थियो? मलाई कता कता डर पनि लागिरहेको थियो, तर बुवाले मलाई सान्त्वना दिँदै हुनुहुन्थ्यो। त्यसपछि बुवाले बाइक स्टार्ट गर्नुभयो र त्यसपछि हामी काहीँ नरोकी त्यहाँबाट घर आयौँ। बुवाले बाटोमा त्यो मान्छेको बारेमा कहीँ केही कुरा गर्नु भएन, सायद म डराउँछु भनेर होला। बुवाले अर्को दिन मात्र त्यो मान्छेको बारेमा छिमेकीहरूसँग कुरा गर्नुभयो। बुवाको त्यस्तो कुरा सुनेर छिमेकीहरू पनि एकदमै छक्क परेका थिए। कोही भन्ने गर्थे त्यो कुनै मान्छेको आत्मा हो, कोही भन्ने गर्थे त्यो कुनै जादुगर हो। तर त्यो के थियो त्यो हामीलाई आजसम्म थाहा भएन। आज पनि जब त्यो घटना सम्झन्छु मलाई कुनै मुभीको सिन जस्तै लाग्छ, तर त्यो घटना मेरो आँखै अगाडि घटेको सत्य घटना थियो। हामीसँग घटेको त्यो घटनापछि त्यो बाटोमा रातिको समयमा गाउँलेहरू हिँड्न पनि डराउन थाले, तर बिस्तारै बिस्तारै सबै कुराहरू सामान्य हुँदै गयो। अहिले पनि यताउता हिँड्दा कहिलेकाहीँ राति पर्छ, कहिलेकाहीँ त्यही बाटो भएर हिँड्नुपर्छ। अहिले पनि जब त्यो बाटोमा राति पर्छ मलाई त्यही कुराको याद आउँछ।